9 महिना पेटमा राखेर भुँडी चिरेर जन्माएको बच्चा हो नि त।
यस्तो बच्चालाई बिरामी हाल्छु म सेम बनाइदिन्छु भन्छ डक्टरले।
पीडा छैन। भेन्टिलेटरमा हाल्ने अरे बच्चा, चलिरहेछ, बच्चाको धड्कन चलिरहेछ भन्छ, बच्चा निलो हरियो भइसकेको छ।
कालो न कालो भइसक्यो
मेरो गोख्रीतिर छ डाक्टर चिया कफी खाउँ भन्नुहुन्छ। के भन्न खोज्नु भएको डाक्टरले? चिया कफी खान्छ हामी पर्खिन्छौँ, मेरो बच्चा माथि मरिरहेको छ।
सोध्नुभयो तपाईँहरू चिया कफी खाँदै गर्नुहोस्, बाहिर बस्नुहोस्, डाक्टर साहबले हामीलाई चिया कफी अफर गर्नुभएको छ। यो कार्ड मैले मागेको थिएन, तर डाक्टर साहबले जबरजस्ती
मेरो कार्ड लिनु भनेर उहाँले मान्नुभएको थिएन। उहाँ लिन्न भन्दा पनि मेरो लिनुहोस् कि मेरो यो लिनुहोस् भनेर दिनुभएको। अनि त्यसो भने हामी कसरी मान्नु?
5 मिनट अगाडि
मेरो नानी चाहियो, मेरो सिम बनाउँछु भनेर डाक्टरले नानी
कि नानी चाहियो कि यो हस्पिटल क्लोज हुनु,
नानी चाहियो कि हस्पिटल बन्द हुनु।
अनि हाम्रो क्षतिपूर्ति चाहियो हाम्रो बच्चाको।
डाक्टरको लाइसेन्स खारेज हुनु पर्यो, डाक्टरको लाइसेन्स खारेज
हुनु पर्यो, डाक्टरलाई कारबाही हुनु पर्यो, अस्पताल बन्द
हुनु पर्यो। हाम्रो माग त्यही हो।
उहाँले भन्नुभयो, तपाईँहरूले साइन गर्नुभयो, अपरेसन गर्दा बच्चा मरेको हो र हामीले साइन गर्यौँ। हो, अपरेसन गर्दा
तपाईँ सोध्नु दिनुभएन।
मेरो छोराले मार्दियो, मेरो छोराले मार्दियो।
के हजुर
मरिसकेको नानी पनि छ, भेन्टिलेटरमा हाल्छु हामी भने माथि।
यहाँ गएर सरले नानीको फोटो लिनुपर्दा नानी हेरिदिनु। अझै पनि बचाउँछु भनेर त अनि मैले खोजिराखेको बेला त नानी यस्तो आमाहरूलाई डक्टर साहेब
हटिँदैन भने मान्छे
सुन्नु न, हाम्रो यताबाट
ईशान भनेर थाहा देखाइदिइहाल्छ।
जहिले बनाउनु
ईशान हो, लक्ष्मीधर माइली देखाइदिइहाल्छ।
आमालाई बोलाउनु,
अनि हामी चाहिँ कहिले उठ्यौँ त?
ननानी बोल्नु है फेरि, ननानी बोल्नु तपाईँ हो कि भन्नु त, हो कि भन्नु? तपाईँ हस्पिटल मान्छे हो, ओ सिस्टर, तपाईँ हस्पिटल मान्छे हो नि, तपाईँसँग भनेको नि, म नानी बनाउँछु भनेको नि, हो कि भन्नु त? तपाईँ हो कि तपाईँ हो नि, तपाईँसँग म नानी बनाउँछु भनेको छ क्या, तपाईँसँग बनाउँछु भनेको छ नानी,
बच्चाको सास हुँदाखेरि म
तपाईँसँग बनाउँछु भनेको छ नानी मेरो।
मलाई हेर्दै दिएन नानीले आएर।
उहाँ हुनुहुन्छ क्या, उहाँकैसँग भनेको छ म नानी बनाउँछु भनेको, उहाँकैसँग भनेको छ।
तर हामी तपाईँ जति चिच्याए पनि उहाँ जति रोए पनि के हुन्छ भने पहिला उहाँको मान्छे आओस् न त, उहाँको हस्पिटलको मान्छे आओस् न, किनभने सब इन्सपेक्टर साहब आफै बस्नु भएको छ, पुलिस प्रशासन मिडिया सबै छ, अनि कुरा हुन्छ।
मन्दिरदेखि उता त बिग्रेको बाटोतिर
नयाँ हस्पिटल
त्यतातिर नजानु, मन्दिरको पछाडि आउँछ, पछाडि आउँछ, त्यहाँ एउटा दोकान छ हेर्नु।
पुरानो होइन।
त्यहाँ ठुल्दाई क्यान्टिन भन्ने पनि छ, त्यहाँ ठुल्दाई क्यान्टिन छ कि त्यसको छेउमा।
हो कि बनाउँछु भनेर जानुभयो क्या?
निलो भइसकेर मरिसकेको नानीलाई पनि पम्प हालेर
कालो नानी भइरहेछ, पम्प हालेको हालेछ।
त्यो नानी अहिले भर्खर गएको भने अलिकति तातो हुँदैन नानी।
बिहान 7 बजी आएको डक्टरले भेन्टिलेटरको ऊ चाहिँ अरे उसले नानी गइसक्यो भनेछ। 11 बजी मलाई खुन ल्याउनु लाग्छ, उहाँ मलाई यहाँ नपाएर म टिचिङ गरेर लिएर गएको। अनि 2 बजीतिर मेरो भान्जीको खुन रातो खुन चाहियो भनेर रातो खुन तानेर
मान्छे कहाँदेखि लिएर तपाईँको चेक गरेर त्यो गइसकेको थियो भने किन चेक गर्नु मान्छे? यस्तो दुःख दिने यस्तो पनि हुन्छ।
यस्तो लापरवाही हुन्छ।
मैले भनेको तपाईँ पशुपति खानु, म पशुपति कसो खान्छु, बच्चा बिहान जानु भन्दाखेरि उहाँ रुनुभयो क्या, उहाँ रुनुभयो। त्यसो भन्दाखेरि मैले उहाँ गएर रुनुभयो मसँग माथि।
त्यस्तो गर्न मिल्छ हामीलाई? अहिले बनाउँछु भनेर गएको त भर्खर।
स्टिल हर्टबिट छ, डेलिभरी हामीलाई लिएर गएको, ठिक पार्छु भनेर
ठिक पार्छु भनेर उहाँ पनि हुनुहुन्थ्यो, हो कि म्याम भन्नु त? अनि भयो बच्चा बनाउनु भयो त।
तर होइन, जर्नलिजमको कुरा गर्नुभयो। म दिवाकर शाह हजुर, म एसटिभी खबरको पत्रकार हो। अनि तपाईँ पत्रकारिता पनि नसिकाइदिनुहोस् न, अब पत्रकारितै हामीले सिकाइदिनु भयो भने।
लिन दिनुहोस् न।
हामी कुरा गर्न आएको हो कि त्यो
कुरैको भइरहेछ, यो कुरै भइरहेछ।
I think we are talking about patient party होइन, उहाँको कुरा तपाईँ केही बुझ्न
पेसेन्ट पार्टीले नै हामीलाई बोलाएको हो सर।
तपाईँ युनिलेटरल कुरा सुन्नुहुन्छ कि बाइलेटरल कुरा सुन्नुहुन्छ?
तपाईँ जे सुनाउनुहुन्छ हामी त्यही सुन्न तयार छौँ। के सुनाउनुहुन्छ?
त्यो कुरा सुन्नुहोस्, अब रेकर्ड गरेर यो गरेर
ठिक छ, भन्नुहोस् न।
तपाईँहरूको त जर्नलिजमको त होला नि।
अनि त क्यामेरा हेर्न बित्तिकै नेगेटिभ नलिदिनुहोस् न।
होइन, नन नेगेटिभ होइन, मैले भनेको तपाईँहरू आउनु भएको छ, तपाईँलाई रोक्ने यो मिडियाको फ्रिडम चाहिँ छ होइन, त्यसमा कुनै त्यसो छैन।
तपाईँको उहाँलाई तपाईँ म्याडम एक सेकेन्ड, तपाईँ के हुनुहुन्छ? उहाँ सिनियर प्रशासन हुनुहुन्छ होला सायद, तपाईँहरूलाई थाहा होला। म उहाँलाई पहिलोचोटि होइन, तर उहाँलाई जानकारी छ, इन्सपेक्टर साहबलाई जानकारी छ। यहाँ तपाईँ आउनुभन्दा जतिजना हुनुहुन्छ सबैलाई जानकारी छ कि मिडिया यहाँ यो कोठामा बस्छ। अब तपाईँलाई थाहा थिएन, तर उहाँ
मेरो नानी चाहियो, मेरो नानी चाहियो भर्खरै।
के भन्नुभयो?
भनेको होइन कि?
चिया र कफी खाने तर जेल
भन्नु होइन।
यसलाई सोध्नु दिनु न।
डाक्टरले के भनेको? तपाईँले ठुलो
मेरो बच्चा
डाक्टरले के बोलेको?
आमा, आमा, आमा,
मेरो बच्चा बनाउँछु भनेको
भगाइदिनुहुन्छ कि?
मेरो नानी खोजेर मार्थ्यो।
चिया कफी कुरा
गयो, सर मेरो के बोलेको? उसको चिया र कफीमा तपाईँले बित्नुहुन्छ? सरहरू बित्नुहुन्छ चिया र कफीमा?
आमा, पहिला बोल्नु त दिनु। त्यो उसको बच्चा मरेको भए पो उसलाई पिर हुन्छ नि। कसैको बच्चा मरेको छ,
मैले सहन सकिनँ सर, मेरो
उसलाई मजाले म र इन्सपेक्टर साहब कुरा गरेको थिएँ, उसलाई मजाले तरिका त्यो आफै
एकछिन धैर्य गरेर सुनिदिनु होला।
के बोलेको भन्नु न, तपाईँहरूको पनि त बच्चै होला
हो छ, हामीलाई पनि पीडा छ, त्यत्तिकै पीडा हो।
उसलाई त खेलाउन गुडिया बनायो अघि हामीलाई, अहिले पनि हेर्नु यत्रो मान्छेका छेउमा उसले गुडियै बनाइरहेको। अघि हामीलाई गुडिया बनाएर नानी
तपाईँ उसलाई आइतबारदेखि दुध दिने भनेको थियो, शनिबार रातिदेखि बच्चा साह्रो भयो।
त्यसपछि
अहिलेसम्म घोचिराखेको रहेछ सर। बच्चा उहाँ सरलाई सोध्नु न, कस्तो बच्चाको अवस्था थियो।
उहाँले बताइदिनु पर्यो नि त बच्चालाई के भएर चाहिँ यस्तो भयो, के कारणले के भयो।
तपाईँलाई के लाग्यो? हामी दुई गौडीमा बिग्ने मान्छे हो त्यो लाग्यो तपाईँले?
छोडिदिन्छु।
त्यसले चिया कफी उसको बच्चा मरेको छैन, जसको बच्चा
हामी त्यस्तो किन चिया कफी खाउँ भन्ने कुरा गर्नु त।
सुन्नु न, जो माथि गौडी पात झरेको हुन्छ नि त्यसले मात्रै दिनु।
कसरी ढाल्यो हजुरहरूलाई हेर्नु त, चिया कफी खानु।
तपाईँलाई के एकछिन त कुर्नुहुन्थ्यो नि, तपाईँ 2 मिनट कुरेको भए तपाईँ हेर्नुहुन्थ्यो नि हामी के गर्छौँ।
कस्तो बोलेको हेर्नु त।
मेरो छोरालाई मार्दियो, मेरो 2 महिनाको नानीलाई
गुडिया खेलाएको हो यो डक्टरले त।
त्यसरी खोजेको खोजेको मार्दियो।
डक्टर पनि यस्तो हुँदो रहेछ, मैले त अहिलेसम्म देखेको थिइनँ।
मरिसकेको नानी पनि छ, भेन्टिलेटरमा हाल्छु हामी भने माथि।
यहाँ गएर सरले नानीको फोटो लिनुपर्छ, नानी हेरिदिनु पर्छ।
तर उसले पनि आफ्नो मान्नु पऱ्यो नि त, दुईपट्टि हुनु पऱ्यो नि त।
दुईपट्टि नै हेर्नु पऱ्यो तपाईँले पनि बुझ्नु उसको पनि कुरा बुझ्नु पऱ्यो नि त सर।
डक्टर भयो भने ठुलो कुरा
जस्तो पट्टीको कुरा होइन, हामी चाहिँ
त 9 महिना पेटमा राखेर भुँडी चिरेर जन्माएको बच्चा हो नि त।
यस्तो बच्चालाई बिरामी हाल्छु म सिएम बनाइदिन्छु भन्छ डक्टरले।
पीडा छैन। भेन्टिलेटरमा हाल्ने अरे बच्चा, चलिरहेछ, बच्चाको धड्कन चलिरहेछ भन्छ, बच्चा निलो हरियो भइसकेको छ।
कालो न कालो भइसक्यो
यो हुन्छ, यो के बोलेको डक्टरले?
अनि चिया कफी
बच्चा यसरी मरिरहेछ, मेरो गोख्री दिइरहेछ, डाक्टर चिया कफी खाउँ भन्नुहुन्छ। के भन्न खोज्नु भएको डक्टरले? चिया कफी खान्छ हामी पर्खिन्छौँ, मेरो बच्चा माथि मरिरहेको छ।
अनि बच्चा यो बच्चा त्यो। अनि बुधबार अपरेसन गरेपछि नानी ठिक थियो, एकदम ठिक थियो। अपरेसन भएपछि नानी सक्सेस भइसकेको, सक्सेस भएपछि उनीहरूले शुक्रबार चाहिँ
म जानकारी गराउँ।
मैले डाइलग मार्नुभएको छ। के भन्नु भने डाक्टर साहब मलाई क्लियर भनिदिनुहोस्, तपाईँले सक्नुहुन्न भने म दिल्ली लान्छु भन्दा के भन्नु भने दिल्ली यो नेपालको सबैभन्दा ठुलो डाक्टर म हो, अनि तँलाई दिल्ली लैस् भने दिल्लीमा के भन्छ भने दिल्लीमा नेपालमा आरपी चौधरी छैन किन ल्याएको यहाँ भन्छ भन्नु। अनि म त्यसले गर्दा आश्वासन पाएँ, त्यही भएर मैले यहाँ ल्याएको। यो बच्चा बिहानै मरिसकेको रहेछ होइन। अनि बिहान भेन्टिलेटर डक्टर त्यो मेसिनको डक्टर आउनुभयो, उहाँले के भन्नुभयो बच्चा गइसकेको छैन भन्नुभयो। अनि मलाई 11 बजे खुन ल्याउन त्यो सेतो ब्लड ल्याउन लाउनुभयो, बच्चा खुन ल्याउन लाउनु।
मरिसकेको बच्चाको लागि खुन ल्याउन पठाउनु भयो।
मैले ल्याएँ, टिचिङमा गएर 1700 हालेर ल्याएँ। अनि फेरि रातो ब्लड चाहियो भन्नुभयो। मेरो रातो ब्लड चाहियो भने चाहिँ मेरो भान्जीलाई बोलाएर उहाँ भर्खर बस्नुहुन्छ, 2 बजे लिएर रातो ब्लड तानेको छ, 2 बजे लिएर रातो ब्लड तानेको छ। अनि अहिले पनि के भन्नुहुन्छ भने अनि हामी त्यो हामीले विश्वास नलागेपछि हामी कुरा गऱ्यौँ मिटिङमा डक्टर साहेब बस्दाखेरि के भन्नुभयो भने म नानी जस्तो त्यो पहिले म त्यस्तै बनाउँछु भन्नुभयो। अनि माथि गएको, माथि जाँदाखेरि
सोध्नुभयो तपाईँहरू चिया कफी खाँदै गर्नुहोस्, बाहिर बस्नुहोस्, डाक्टर साहबले हामीलाई चिया कफी अफर गर्नुभएको छ। तपाईँ कल्पना गर्नुहोस्, तपाईँको घर परिवारमा कोही बच्चाको ज्यान गएको छ भने तपाईँ चिया कफी अफर गर्नुहुन्छ, तर पत्रकार हेरेपछि डाक्टर साहबले चिया कफी पनि अफर गर्नुभयो। त्यो सुनेपछि
तिराको छ मेरो पोखरीतिर छ, उहाँलाई चिया र कफी पर्यो। अहिले हाम्रो आँखा अगाडि मेरो बच्चा यसरी मरिरहेछ।
एउटा आमाले आफ्नो बच्चा गुमाएको छ र त्यो आमाको अगाडिमा एउटा डाक्टरले
म 10 महिना कोखमा राखेर,
हामी डक्टरलाई निकाल्नै पर्छ।
पत्रकारलाई चिया कफी अफर गरिदिएपछि तपाईँ सोच्नुहोस् त्यो आवेश, त्यो आक्रोश कस्तो हुन सक्छ।
यो प्रशासन बोलाएपछि डक्टर बोलाउनु पर्छ।
10 महिना कोखमा राखेर मैले मेरो भुँडी चिरेर जन्माएको मेरो बच्चा 2.5 महिनाको बच्चा यसरी मरिरहेछ।
अनि यो हस्पिटल पनि
जिउँदैछ भनिराखेको छ डक्टरले, जिउँदैछ।
उहाँ मिडियालाई भन्नुभयो उहाँको कार्ड निकालेर दिएर चिया कफी खाउँ अनि गफ गरौँ। बच्चा मेरो मरिरहेछ माथि, उहाँले चिया कफी खान्छ हामी फर्किने।
डाक्टर साहबले मलाई यो कार्ड दिनुभयो, यो कार्ड दिनुभएको छ।
कार्ड दिनुभएको छ उहाँहरूले।
अब यो कार्ड मलाई म लिन खोज, मैले यो कार्ड मागेको थिएँ, यो
मागेको थिएन,
यस्तो मरेको बच्चालाई पनि
कार्ड सुन्नुहोस्, यो कार्ड मैले मागेको थिएन, तर डाक्टर साहबले जबरजस्ती
जबरजस्ती दिनुभएको, जबरजस्ती मेरो कार्ड लिनु भनेर उहाँले मान्नुभएको थिएन।
यो कार्ड डाक्टर साहबले मलाई किन दिनुभयो?
उहाँ लिन्न भन्दा पनि मेरो लिनुहोस् कि लिनुहोस्, मेरो यो लिनुहोस् भनेर दिनुभएको।
हामी बोलेका थियौँ न डक्टरले
जबरजस्ती डाक्टर साहबले।
अनि त्यसो भने हामी कसरी मान्नु?
5 मिनट अगाडि तल हामी गफ गर्दाखेरि अर्को मिडिया आउनु भएको थियो, उहाँहरूसँग भन्नुभयो बच्चा ठिक छ, बच्चाको धड्कन चलिरहेछ, अहिले पनि सुन्न हिँड्नु, तपाईँहरूलाई विश्वास लाग्दैन, तपाईँहरू जान्नुहुन्न भने
ल बच्चा त गयो, जुन गइसकेको घटनाको बारेमा म केही भन्न चाहदिनँ। अब तपाईँहरूको के माग छ?
मेरो नानी चाहियो, मेरो सेम बनाउँछु भनेको डाक्टरले, मेरो नानी चाहियो
बनाइदिनु हामी
डक्टरले जस्ताको
होइन कि नानी चाहियो कि यो हस्पिटल क्लोज हुनु पर्यो, बस।
भेन्टिलेटरमा हाल्छौँ भन्नुभयो।
कि नानी चाहियो कि हस्पिटल बन्द हुनु पर्यो,
हामीलाई माग चाहिएन, नानी चाहिएन, मरिसक्यो कसरी ल्याउने, तर यो हस्पिटल क्लोज हुनु पर्यो।
तर हस्पिटल बन्द हुनु पर्यो।
हस्पिटललाई कारवाही हुनु पर्यो,
के आधारले भन्दा कारबाही हुनु पर्यो, क्लोजै हुनु पर्यो, यस्तो हस्पिटल काम छैन।
तर मलाई शङ्का छ हस्पिटललाई कारवाही गर्न त
हाम्रो
हाम्रो नानी
फेरि
ज्यान लिएपछि
9 बजीदेखि भएपछि पेट
यो हस्पिटल नक्सा पास पनि भएको छैन अरे।
हाम्रो ज्यानको क्षतिपूर्ति चाहियो।
फुलेको, 9 बजी
डक्टरले बोल्ने तरिका त्यो होइन। चिया र कफीमा बिक्ने उसको हस्पिटल कस्तो हो? अनि हाम्रो क्षतिपूर्ति चाहियो हाम्रो बच्चाको।
डक्टरको लाइसेन्स खारेज हुनु पर्यो, डक्टरको लाइसेन्स खारेज हुनु पर्यो, कारवाही हुनु पर्यो, अस्पताल बन्द हुनु पर्यो।
डाक्टरको लाइसेन्स खारिज हुनु पर्यो, डाक्टरलाई कारवाही हुनु पर्यो, अस्पताल बन्द हुनु पर्यो।
हाम्रो माग त्यही हो।
तपाईँहरू कति बजेदेखि बस्नु भएको छ यसरी?
अपरेसन उहाँहरूले भन्नुभयो
यसरी हामी बिहानदेखि नै बसिरहेको छौँ, बिहानदेखि कुदिरहेको छौँ, औषधि ल्याउने कुदिरहेको छौँ।
बिहानदेखि बसिरहेको छौँ सर, हामी बिहानदेखि बसिरहेछौँ।
बच्चाले मरेको बच्चाले
अब तपाईँ अहिलेसम्म तपाईँको कति पैसा खर्च भयो यो अस्पतालमा?
मेरो लगभग यहाँ मैले 2,05,000 डिपोजिट गरेको छु। लगभग औषधि पनि त्यस्तै अब 3.5 3 जस्तो भइसक्यो।
2 महिनाको बच्चा के को अपरेसन थियो?
2 महिनाको बच्चाको मेरो यो हर्सपम डिजिज भनेको हर्सपम
कोलेस्ट्रोलको क्लोज गर्ने थियो है।
क्लोज गर्ने थियो।
बच्चा शनि बेलुका 11 बजीसम्म बच्चा ठिक थियो हेरेर जाँदा। अघि डक्टरले कसरी ढाँट्नुभयो, 9 बजी पाइप लगाएको भन्नुभयो, 12 बजीलाई हामीलाई बोलाएर एक्सरे गर्नुभयो।
11 बजे
बच्चा पेट फुलेको थिएन, हल्का हल्का फुलेको थियो। त्यतिखेरै नै मेरो बच्चाले उपचार पाएको थियो भने बाँच्थ्यो मेरो बच्चा। तर त्यतिखेर डक्टरले फोन गरेर नर्सहरूलाई भन्नुभयो हामीले यहाँ डक्टरलाई उपचार गर्न
1 बजे आउनुभयो,
यो मलाई ठ्याक्कै हिन्दी फिल्महरू
नल्याएको कि।
पम्प लगाइरहनु भएको छ, रुँदै पम्प लगाइरहनु भएको छ क्या नानीले रुँदै। त्यो नानी थियो भने त उनीहरूलाई आशा हुन्थ्यो नि त।
नानी
नानीलाई सोधेर रुनुहुन्छ, उहाँहरू रुनुहुन्छ नानीलाई सोध्यो भने।
अनि दिउँसो 11 बजी ब्लड लिन पठाउनु भयो, ब्लड चढाउनलाई नानी।
म एकचोटि भित्र सोध्छु। अब
अहिले हामीले मिडियालाई भित्र चिया र कफी खानु अरे के, चिया र कफीमा बिक्ने को रहेछ होइन?
यस्तो भएको नानीलाई भेन्टिलेटरमा हालेर सास अनि मिडियालाई कार्ड दिएर चिया कफी खाऊ, चिया कफी खाऊ अनि बिस्तारो गफ गर्नु।
नानी मरेको नानीलाई अहिले लगेर उयसमा हाल्छु भनिराखेको छ, भन्छ।
मेरो बच्चा माथि मरिरहेछ, मेरो चिया कफी खाने,
चिया कफी
चिया र
चिया कफी खाउँदैन
डक्टरले
उहाँ सरहरूलाई बलजबत कार्ड
हामी फर्किने। यस्तो भएको बच्चा
मिडियालाई चिया कफी खाउँ भन्छ।
दियो कि भाइ, बलजबत उसको हस्पिटलको कार्ड दियो कि, अनि चिया र कफी लिनुहोस् अरे।
जिन्दो चलिरहेको छ, भेन्टिलेटरमा हाल्छौँ हामी भन्दै हुनुहुन्छ।
हाम्रो नानी मरिरहेको छ, बिहानदेखि मरेको नानी।
यो के गर्न खोज्नु भएको? मरेको बच्चालाई चाहिँ पम्प दिएको, त्यही भएर मेसिनमा चलाइदिने, हार्टबिट सुन्नलाई डक्टर बोलाउनु अरे हामीलाई।
अब त्यो चाहिँ भएन, भएन। उसको त कस्तो खेलाउने भइरहेछ।
यो के यो अवस्थाको बच्चा कसरी जिउँदो छ?
यो नानी जिउँदैछ अरे, यो नानी जिउँदैछ अरे उसले भनेको।
निलो भइसकेको छ बच्चा, बच्चा मरिसकेको बच्चा भेन्टिलेटरमा हाल्छौँ हामी, अझै आश छ भन्नुभयो।
यो नानी हेर्न जानै पर्छ तपाईँहरूले।
यो के कारणले चाहिँ उहाँले आश छ बच्चालाई भेन्टिलेटरमा हाल्छौँ भन्नुभयो?
म लिएर जान्छु। मान्छे हुँदा पनि हामीलाई दोब्ला बनायो, नानी जस्ताको बच्चा भलो
त्यसको पनि कारण बताउनु पर्यो नि त। किन हामी चाहिँ हामीलाई हेर्न जान पनि नदिने यो मुखबाट पायो भने?
यो यस्तो बच्चालाई होइन, तल गरेर गएको होइन, माथि म बच्चा
नानी खेलाइदिनु।
हात अरर भइसकेको छ बच्चाको, हात खुट्टा छैन, अरर भइसकेको छ।
म सिएम बनाउँछु भनेर गएको क्या डक्टरले हामीलाई त्यसो भनेछ।
यहाँ हेर्नु न, फोटो हेर्नु न, बच्चा छैन, चिप्लो टोकिरहेछ बच्चाले, बच्चाले चिप्लो टोकिरहेछ।
लापरवाही मऱ्यो क्या। मरेको नानीलाई औषधि मगाएको छ, ब्लड मगाएको छ।
होइन, त्यसको खेलाइ चाहिँ हाम्रो ज्यान मरिरहेछ, त्यसको चिया र कफी के भनेको यो?
आउँदाखेरि उसले मरिसक्यो भन्नु।
यसले के भनेको यो डक्टरले? त्यसको चिया र कफी चाहिँ मलाई त्यसमा चित्तै बुझेको छैन नि त।
केही पनि ब्लड
अनि मलाई चित्तै बुझेको छैन।
चिया कफी खाऊ, बिस्तारो गफ गरौँ। अरे
यस्ता सरहरू बस्नुभएको छ, त्यसको चिया र कफी अहिलेको जमानामा को बिकेको छ हौ? के बोलेको हौ?
हाम्रो त ज्यान मरेको छ नि त, ज्यान।
बल जपत उहाँहरूलाई काट्यो क्या, उस सग्लो हुनलाई काट्यो।
उहाँले भन्नुभयो होइन, उहाँले भन्नुभयो तपाईँहरूले साइन गर्नुभएको, अपरेसन गर्दा बच्चा मरेको हो र हामीले साइन गऱ्यौँ हो, अपरेसन गर्दा साइन गरेको हो, हामी जिम्मेवारी हुन्थ्यौँ, यो हस्पिटल जिम्मेवारी हुँदैन भनेर सही छाप गरेको हो।
उहाँहरूले मागेको होइन, उहाँहरूले मागेको होइन। खेलाइची भएर मारिरहेछ। मेरो बच्चाको क्षतिपूर्ति हुनुपर्छ, यो हस्पिटल बन्द हुनुपर्छ।
तर 4 घन्टा लाएर अपरेसन 3.5 घन्टा लाएर अपरेसन गरेर पनि बाँचेर आएको बच्चा एक्कासी ग्लुकोज पानी खुवाएपछि कसरी सुन्यो, के कारण सुन्यो, उहाँले बताउनु पर्यो नि त।
मेरो बच्चाको क्षतिपूर्ति हुनैपर्छ। म त यो डक्टरको तोडफोड गरिदिन्छु।
अघि 1 घन्टा अगाडि बच्चामा इन्फेक्सन थिएन, 1 घन्टा पछाडि के कारणले इन्फेक्सन भयो, कुन मेडिकल?
होइन, हामी बच्चा जस्ताको जस्तो निकालिदिनु पर्यो।
त्यही चाहियो।
बच्चा उसले निकाल्छु भनेर गएको छ, हाम्रो बच्चा जस्ताको तस्तै निकालिदिनु पर्यो डक्टरले।
किन माग्नु? हाम्रो बच्चा होइन, मरेको बच्चालाई इसिजी गरिरहेको थियो अरे हौ, इसिजी गर्ने किन?
हो र।
बच्चै छैन त।
किन मान्नु? बोलेको अहिले के सबै मिडिया बसिरहनु भएको छ, होइन रे, 12 बजीदेखि त्यो सबै बन्द हुन्छ। त्यो सिस्टरहरूले सबै बन्द गर्छन्। म च्याइरहेँ, नानी रोएको रहेँ, नानी हेर्दा पनि हेरेनन्।
भनेर मजाले
अनि त्यो भित्र सिसी क्यामेरा राख्नु हुँदैन भनेको।
फ्रेस ब्लड 2 बजे मगाएको छ, 2 बजे।
कुनै हामी यो हस्पिटल
अहिले गएर 4 बजे 5 बजे हामीले तल गएर मिटिङ गर्दाखेरि म बच्चा सेम पहिलाको जस्तो बनाउँछु भनेर आएको माथि, त्यही भएर मलाई अलिक रिस उठ्यो। सेम बनाउँछु भने माथि गएको डक्टरमा नानी त यो लौरो छ नि यस्तै छ गरे होइन, अलिक उहाँले हेर्नुभएको होइन माथि।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। अस्पतालमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।